हेलो नमस्ते साथीहरू, welcome to my channel. म चाहिँ आज हजुरहरूको लागि फेरि नयाँ भ्लग लिएर आएको छु र होप हजुरहरूले चाहिँ इन्जोय गर्नुहुन्छ। आज चाहिँ म मेरो साथीहरू चाहिँ हामी चाहिँ मिलेर पाल्पामा रहेको सिर्जना फार्म जाँदैछौँ। हामी चाहिँ हाम्रो फ्यामिली अनि त्यसपछि चाहिँ बच्चाहरूसँग चाहिँ त्यहाँ गएर चाहिँ इन्जोय गर्नेछौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ पुरा भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला है। कमेन्ट, लाइक, सेयर सबै गर्नुहोला र के कस्तो लाग्छ त्यो चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरेर भन्नुहोला। र अब हामी चाहिँ अन the way छौँ है त। अब डाँडाका चराले दाइ आउनुभयो होला अब।
मान्छे
ब्याग देखाइदेऊ बुढो।
मेरो ब्याग हेर्नुहोस्।
ल जाम, भमिट गरेर केटाकेटी बस्ने हालत छैन उहाँ अहिले बल्ल।
त्यहाँ कसले हात देखा दाइ। ल ल हिँड्नु हिँड्नु।
10 मिनट जति।
ल ल हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु।
ल हाम्रो भिडियोमा पनि, मेरो त टिकटक हो, युट्युब होइन।
सबै सामान रेडी छ।
पिङ पनि रहेछ।
दसैँको pink.
आयो।
Hello, welcome to my home.
Welcome to my video. Huh?
Hello, आज कस्तो राम्रो रहेछ है।
Srijana farm with kids. ओहो, यिनीहरू।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ सिर्जना फार्म आइसक्यौँ। गेटबाट इन्ट्री हुँदैछौँ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डिफ्रेन्ट टाइप्सको फुलहरू छ है। अनि यहाँ चाहिँ अब एउटा पिङ पनि छ है केटाकेटीलाई खेल्न र हामी पनि खेल्न सक्छौँ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँ चाहिँ हेर्दा चाहिँ पहाडको बिचमा।
ल प्रतिमा कपडा यस्तो त हालत छ ओए।
झोला ल्याउने हिँडेको।
यहाँ कपडा हेर त एल्सा मेरो।
धन्न मैले नदेखिनु लगाएको।
बुढो बुढो। प्रतीक्षा, फाइनल्ली आइयो हाम्रो सिर्जना फार्म। यहाँबाट त्यस्तो देखिँदो रहेछ। लैजा मेरोमा। ल गाइस, हामी चाहिँ सिर्जना फार्म आयौँ, हेर्न सक्नुहुन्छ, राम्रो रहेछ तर।
तिनीहरू हेरौँ पहिला, अर्को हेरौँ। बिनाहरूलाई सबभन्दा सानो दिने।
नदेऊ सानो, हामी अटाउन पनि दुइटै मोटा मोटा हौँ।
एक घन्टा छ तिमीलाई। ए सरी सरी सरी, सबै सेम हुन्छ होइन?
हजुर, सेम।
ए।
म त अर्को छैन ल भन्न लाग्यो।
चप्पल छैन क्या हो?
चप्पल छ यता साइडमा। म त्यही बस्छु। हामी यहाँ बस्छौँ त्यसो भए। एल्साहरू उता बस्छौँ कि हामी यहाँ बस्छौँ? म यता बस्छु। त्यही त, यता बस्छ, हामी यता बस्छौँ कि। किन किन कहाँ बस्छौँ त अचम्मै?
सेकेन्डको पनि त थियो नि।
ए, सेकेन्डमा बस्छ भनेको।
तिमीहरू कता बस्छ?
बिना दिदीहरूलाई यहीँ बस्नु दियो हुन्छ। ठ्याक्कै त्यहाँ उस रहेछ।
के हो? गएन। यता बाहिर त देखिँदैन। छ्या, यहाँ त चल्छ। यो त पुरा एल्सा।
यो हामीले यो वाला त किन्न मैले कुनमा बस्छु?
नो।
अगाडि।
जुनमा बस्नुहुन्छ क्या?
हाँसमा बस् रे।
बाटो घुम्छु है, सबैले गर्नु ढिलो भयो कि।
यहाँ को बस्छ?
समिराहरू यहाँ बस्नु भयो, म त्यहाँ बस्छु।
तिमीहरू त्यहीँ बस्छ क्या?
ल। किन?
बिचरा मेरो बुढोलाई सबै भारी बोकेर आउनु परेछ। उता पछाडिको चाहिँ प्रतिमा हो ल। कस्तो छ?
ल ल अब हिँड त ल सबै। यिनीहरू त्यो कसको झोला हो?
मेरो।
ल।
यो चाहिँ हाम्रो रुम ल। कस्तो राम्रो हाँसको जोडी बनाएको रहेछ। यो चाहिँ हाम्रो रुम। रुम चाहिँ एकदम राम्रो सफा क्लिन छ ल। बाथरुम पनि त्यस्तै सफा छ। रुम चाहिँ एकदम सफा छ, क्लिन छ। अनि त्यसपछि बाथरुम पनि त्यस्तै छ, सफा नै छ। अनि त्यसपछि चाहिँ यो चाहिँ अब लकर भयो। यहाँ चाहिँ हामीले अब आफ्नो सामानहरू राख्न सकिन्छ र जाडो हुन्छ भने चाहिँ यहाँ चाहिँ एउटा ब्ल्याङ्केटहरू पनि छ ल। अनि त्यसपछि पानी, त्यसपछि गएर कफीहरू पनि एभाइलेबल हुँदो रहेछ। यहाँ चाहिँ अब आफूले बनाएर
बेला बेला उसलाई
कस्तो सोचेर आएको, कस्तो भयो?
रात पऱ्यो। अलिक छिटो हुन्छ।
आउँदाखेरि एउटा क्यामेरामा छुट्टै लिएर
मैले
तैँले पनि दुईजनाले के अरे?
अनि यता उहाँ बाटोको भिडियो गराइदिनु न भनेको, नगराइदिने कि।
भिडियो गराउने हो।
खानुभन्दा पहिला भिडियो गराउनु पर्छ।
ए भेज, भेजले छुट्टै।
भेज, हामी भेज।
हिजोलाई त तल राख्नुपर्छ कि
कति बोल्नु होइन निस्किन बेबी। यो राख न यो। के हो यो? मासु। म भेज हो, म उहाँ बस्छु न। बिचरा अब मेरो बुढो गइहाल्छ, सँगै बस्नु परेन। आफूले पो केही माछा गर कता। पुच्चुलाई के भयो?
अझै पुगेन।
Wow, peanuts.
अझै एउटा लिएर आउनु।
ल।
अझै एउटा।
खानुस्, प्रिन्सले खानुस्। दाई, दाईको फेरि हिसाब किताब हो क्या?
केटाकेटीको छुट्टै।
पिसु कस एल्सा प्रतिमा तातो पानी अनि मखाना।
पिसु तिमीहरू यता बस्नु केटाकेटी
हाम्रो उमेश दाई बल्ल आउनुभयो।
यतातिर उता।
हेल्जोलाई पुग्यो खेलेर।
ए मोमो पनि।
प्रतीक्षा हाम्रो मोमो।
किन? खान्छु। पिसु के अरे एल्सा।
खाने।
पिसुले त मोमो खान्न भन्छ नि। खान्न हौ।
यो चाहिँ नबाँडेको।
ठाउँ भएन।
ठाउँ भएन।
यहाँ भेज है तिम्रो मोमो।
अँ। तेरी नजर से तुझ पे।
आउनु हजुर, त्यहाँ आउनु।
ला।
हाम्रो चाहिँ साँझको खाना पनि भइसक्यो ल। र हजुरहरूलाई चाहिँ कस्तो लागिराखेको छ भिडियो, प्लिज प्रतिक्रिया दिनुहोला। र हामीलाई चाहिँ रमाइलो नै भइराखेको छ। हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ पुरा वाच गरेर चाहिँ मलाई सपोर्ट गर्नुहोला है त। र हेर्दै जानुहोस्।
साली, साली कहाँ छ? कति बहिनी? साली, यता हेर।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior.
Hello, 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 खै खै खै, हाई गर न। कति छ बहिनी? यता आऊ, नाच्नु पनि क्या छ हुन त? हो क्या हुन त्यस्तो त? हँ?
के हो यसमा पुरा वान पिस लाएर बसियो त?
म यही लाएर सुतेको त। अहिले जाने कपडा।
के?
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान भइसक्यो ल। राति चाहिँ एकदम रमाइलो भयो, एकदम इन्जोय गऱ्यौँ। र अहिले चाहिँ बिहान भइसक्यो र अब हामी चाहिँ अहिले ब्रेकफास्ट गरेर 12 बजीसम्म चाहिँ चेकआउट गर्छौँ ल। अनि त्यसपछि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अब रुमहरू है, रुमहरू चाहिँ एकदम राम्रो छ, सफा छ। त्यसै गरी चाहिँ अब भनौँ न बाथरुमहरू पनि एकदम क्लिन छ र यहाँबाट चाहिँ हेर्नलाई चाहिँ इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ के, जस पहाडै पहाडले घेरेछ। अनि त्यही माथि चाहिँ अनि त्यसपछि चाहिँ एकदम हुन्छ नि पहाडको बिचमा छ।
चिच्याउँदै कि एउटा फेरि कति राम्रो फुल भयो। बाबालाई हेर। भयो होला है।
अब चाहिँ हामी फोटोसुटहरू, त्यसपछि भिडियो टिकटकहरू गराउँदैछौँ। ल हेर्नु है त।
मसँग। यहाँको खुवाइदिएको पनि खाएन नि, उहाँ रुममा गएर आइदिनु सेरले छैन र हुन्छ, रुममै हुन्छ होइन, तातो पानी त छ त। निस्किन, यता हेर निस्किन।
आन्टीलाई त, आन्टी, आन्टी।
आन्टी।
बाङ्गै भयो यार।
अब बाङ्गो जानु।
No stop it, please.
ऊ भाइ आयो त्यता।
ए फ्लाइङ किक खेल, फ्लाइङ किक।
बसेन।
यो पिङै बाङ्गेको छ कि यार? कुनै खुट्टा आउँछ होला है।
लेखा र फले ह साँच्ची फाल्छ।
अँ के ल प्रतीक्षा, यसको माइतमा के भुइँ कटर फलेको थिएन अस्ति नै हामी उहाँ गएको थियौँ के होला खै भन्ने। ए फलेको थिएन।
त्यसै मैले त देखेको छैन। होइन, महिना 2 महिना भएको छैन, भुइँ कटहर फलिसकेछ क्या भनेको।
तिमी पनि हेर्दै त्यतिखेर गएर
बाङ्गै भयो यार।
अब बाङ्गो जानु रहेछ कि त्यो।
यो पिङै बाङ्गेको छ कि होइन?
ल ल ल, जम्पिङ खेल्न
जान्छु खेल्न।
आउन। पिसु लोटिन्छ। ए बाङ्गो गयो, बाङ्गो गयो। अनि म खेल्छु।
है त्यति हाई गरिदिए।
एल्सा भाँचिन्छ किन?
बाबा गरिदिनु।
एल्सा हामी
कसरी कसो गरेर बस्नु मिल्दैन, दुख्छ।
कमल पोखरीमा खेलेको थिएँ मैले त्यस्तै।
सक्नु बाबा, सक्नु पर्यो नि।
जान्छ छोरा हेर्न।
खेल्न।
के गरेको भाँच्छ लाग्यो?
बस्ने मिल्दैन, कसरी
यो सानो भयो,
त्यस्तै हो।
यो लच्चकै भयो।
म खेल्छु, म म म।
आऊ,
ल पिसुलाई खेलाइदिनु।
यत्रो मासु हुँदा पनि दुख्छ। यो एउटा बिनाले
प्रतीक्षालाई भयो र।
के मात्रै हो बहिनी, के मात्रै।
त्यो राख्ने ब्ल्याक टी पकाउने, त्यो राखेपछि जाँड जस्तै उम्लिँदै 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 गएर ल एक हप्ता जस्तोमा रेडी हुन्छ।
रोटी। Cup cake.
यो चाहिँ फापको सबै के यहाँ बनाएको कि यो
ए
यो केक भन्ने डर होइन अरे, त्यो पनि यहीँ बनाएको यो यो एकदम मिठो ठाउँमा पाउँछ यो, जस्तो तिम्रो यो काठमाडौँको ठुल्ठुलो होटलमा मात्रै पाउँछ, अरूमा पाउँदैन यो।
कम्बुचा।
बिहान फ्रुट खान
कम्बुचा भनेको यहाँ लेखेको छ।
ए ए।
ल पढेर सुनाउनु।
यो जाँड जस्तो जस्तो हुन्छ।
कम्बुचा चियालाई ब्याक्टेरिया इस्ट।
ए पिसु बुवा सुत्ती यिनीहरू पनि आएको छन् क्या, यही पूजा हुने क्या।
के?
पिसुलाई
त्यति यहीँ बस्छ र।
त्यो केक खा भने त उस हुन्छ कि पर्दैन। बाटोमा चिप्स किनिदिन्छु मैले। यही हात थुक्क हो नि, हात थुक के हात।
ल साथीहरू, अब चाहिँ हामी घर रिटर्न ब्याक हुन लागेको। ओभरअल चाहिँ सिर्जना फार्म एकदम राम्रो छ र बस्नको लागि फ्यामिलीसँग चाहिँ एकदम सुइटेबल प्लेस छ। पहाडको बिचमा रहेको ठाउँ एकदम आनन्द सुनसान होइन। त्यसै गरी फ्यामिलीसँग टाइम स्पेन्ड गर्नलाई एकदम राम्रो छ। आउनु होला है त, भिजिट गर्नु। आजको हाम्रो भ्लग चाहिँ सक्यो होला मेरो चाहिँ। अनि त्यसपछि हजुरलाई चाहिँ के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ साथी हुनुहुन्छ भने प्लिज जोडिराख्नु होला।
पनि दिनु होला। मेरो भिडियोमा जोडिनु भएकोमा thank you so much.
यहीँ Amarpus जाने बाटो चोक छ हो त्यहाँ।
Bye bye, take care.